बाँचेर नि के गर्नु? त्यो डाँडाघरे अर्जुनले त 20-20 लाख लिएर हिँड्दो रहेछ।
होइन, के भन्दैछौ तिमी? के यो कुरा साँच्चीकै हो?
मुखले जाँडा खाए पनि यो आँखाले त जाँडा होइन नि बाबु, यही कान र आँखाले देखे हो।
हेर भीमे, मलाई पहिल्यैदेखि शङ्का लागेको थियो त्यही अर्जुनले पैसा चोरेको हो भने।
रात अन्ध्यारो, गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन। रात अन्ध्यारो, गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन। हिँडो मान्छे छोड्यो छाया भयो गाउँमा ठुलो हल्ला, लुक्यो दोषी डरले काप्यो खुल्ने बेला आयो बल्ला, चल्यो खेल बढ्यो जाल, फस्यो आखिर आफ्नै जाल। खस्यो पर्दा फुट्यो ताल, खुल्दै जान्छ फसादको फाइल, फसादको फाइल, फसादको फाइल।
अब थाहा हुन्छ। प्रमाण चाहिने महानुभावहरूलाई मान्छे बाहिरबाट हेर्दा जति नै इमान्दार र सोझो देखे पनि भित्रबाट त्योभन्दा हरामी हुन्छ भन्ने कुरा अब थाहा हुन्छ। मास्टर भने त मास्टरै हो, भन्नै पर्छ दिमागलाई त। अब कसले भन्छ भीमेले पैसा चोर्या छ? तर एउटा समस्या चाहिँ छ है, त्यो अर्जुन निर्दोष छ भन्ने कुरो के गरी त्यो मास्टरले थाहा पायो भने त मेरो त बिहालै हुन्छ त। सत्य कुरो मास्टरलाई मैले भन्नै पर्छ। अब मैले मास्टरलाई मेरै साथमा लिनुपर्छ।
होइन भीमे भाइ, तिमीले किन मलाई यसरी झुट बोलेर जालमा पार्न खोजेको? तिमीले त्यो सोझो अर्जुनलाई फसाउन खोजेको? मलाई प्रयोग गरेर घाम जति सबै मेरो टाउकामा हालिदिएर बिचरा त्यो टुरो सोझोलाई फसाउन खोजेको तिमीले?
ए मास्टर, तिमी कुरै नबुझी धेरै नतात। ल आऊ यहाँ बस, बसेर सल्लाह गरौँ। म तिम्रै बारेमा सोचिरहेको थिएँ।
भयो, धेरै सल्लाह गरिरहन पर्दैन भीम भाइ। अहिले आएर कस्तो जाल गरिदियो बाबु मान्छे छोराले। अस्ति त तिमीले त्यो अर्जुनी खान पाइन, मलाई गाह्रो भयो, मलाई काम दिनुहोस् भीम दाई भन्दै आयो, अनि मैले काममा राखेको थिएँ। लास्टमा त्यसले घरमा भएको 20 लाख पैसा नै चोरेर लयो भनेर भनेको होइन। अर्जुनलाई लोभ देखाएर एक घन्टाको 5000 दिन्छु आएर काम गर्दै भनेर तपाईँ आफैले नै बोलाएको अरे नि त। किन त्यो सोझोलाई फसाउन खोजे? साँच्चीकै तपाईँको घरबाट पैसा हराएको होला भनेर पो मैले साथ दिन खोजेँ। जालजेल गरेर खाइन पाइ छालाको टोपी लगायो भने जस्तो जाल जति मेरो टाउका हालिदिएर के गर्नु खोज्यो तपाईँले? अब हेर्दै जानु भीम भाइ, कसरी म तपाईँको भण्डाफोर गर्छु।
ए मास्टर बस न बस। हेर मास्टर, मान्छे जति इमान्दार भए पनि फुट्या कौडी केही हुने होला छैन। हेर, यत्रो वर्ष मैले दाइलाई साथ दिएँ, मलाई अहिलेसम्म केही भएको छैन। त्यो पैसा हराएको पैसा मसँगै छ। र तिमीले मलाई यो कुरामा साथ दिनुपर्छ मास्टर। यदि तिमीले यो खेलमा मलाई साथ दियौ भने तिमीलाई पनि हुन्छ, मलाई पनि हुन्छ। विचार गर मास्टर, अब मैले त तिम्रै भलाइको लागि भनेको हो। समय र बाढी भनेको एकचोटि मात्र आउँछ, तर त्यसलाई हामीले ठिक ठाउँमा सदुपयोग गर्न सक्नुपर्छ।
अनि भीम भाइ, यो पैसा त सुब्बाको छोरीले जापानबाट पठाएको भनेको होइन?
हुन्छ पैसा जापानबाट यो सुब्बाले कसरी जालखेल गरेर ल्याएको पैसा भन्ने त त्यो मलाई मात्र थाहा। सोझा मान्छेहरूलाई कसरी फसाउँछ भने तिमी पनि इमान्दार मात्र भएर हुँदैन। अब यसको लागि तिमीले मलाई साथ दिनुपर्छ।
हुन्छ, म तपाईँलाई साथ दिन तयार भएँ, तर मलाई चाहिँ कति आउँछ?
तिमी चिन्ता नगर मास्टर, चिन्ता नगर। अब तिमीले अन्तिमसम्म मलाई यो खेलमा साथ दियौ भने त्यो पैसा 50-50 हुन्छ तिम्रो। त्यो अर्जुनलाई फसाउनलाई मेरो खेल र तिम्रो दिमाग मिल्यो भने त्यो जाब पैसा पचाउनु टेन्सन छैन मास्टर। तिम्रो र मेरो त जिन्दगी बन्छ मास्टर, जिन्दगी सोच।
जो होचो उसकै मुखमा घुच्चो भने जस्तो बिचरा त्यो अर्जुनले नमजाले फस्ने भयो त।
हेर मेमे, सारा गाउँलेहरूले हामीलाई सोचिसके सुब्बाले जग्गा किन्न सकेन भनेर। तैँले पनि जानी जानी पैसा हराएको त होइन, त्यही भएर बिना प्रमाण कसैलाई हामीले दोष दिन त मिल्दैन नि। मलाई पुरा विश्वास छ मेरो पैसा चाहिँ यो गाउँबाट कहीँ पनि बाहिर गएको छैन। हेर मेमे, हाम्रो घरमा त्यो अर्जुन बाहेक कोही पनि आएको छैन। त्यस कारणले हरेक प्रमाणहरू जुटाएर जुक्ति लगाएर कसरी हुन्छ त्यो पैसा ल्याउने काम गर्नुपर्छ। तैँले त्यो अर्जुनबाट त्यो पैसा लिएर आइस् भने म तँलाई एउटा बाइक किनिदिन्छु।
जति तनाव तपाईँलाई भएको छ दाइ, त्योभन्दा बढी तनाव मलाई भएको छ। रातभरि निद्रा लाग्दैन, छटपट छटपट लाग्छ। त्यो पैसा कसरी पत्ता लगाउने भन्ने मात्र मलाई दिमागमा घुमिरहेको छ दाइ। यदि मैले त्यो दिनमा अर्जुनलाई घरमा काममा नबोलाएको भए त्यो 20 लाख पैसा हराउनु थिएन दाइ। त्यो पैसा मेरो कारणले गर्दा हराएको पैसा हो दाइ। तपाईँ चिन्ता नगर्नुहोस्, त्यो पैसा जसरी पनि म फिर्ता ल्याउने कोसिस गर्छु दाइ। त्यो अर्जुनलाई फकाएर हुन्छ कि त्यसलाई थर्काएर हुन्छ कि म जसरी पनि फिर्ता ल्याउँछु, तपाईँ टेन्सन नगर्नुहोस् दाइ। त्यो बेलामा मलाई त्यस्तो अवस्थामा हजुरले साथ नदिनु भएको भए आज म कुन हालतमा हुन्थ्यो। मलाई हजुरले धेरै ठुलो गुण लाउनु भएको छ दाइ। यो त मेरो कर्तव्य हो दाइ। सारा मानिसहरूको अगाडि हजुरको शिर झुक्न दिनँ दाइ। तपाईँ टेन्सन नगर्नुहोस्, त्यो पैसा म जसरी हुन्छ पत्ता लगाएर म भेटाउँछु। अनि त्यो पैसा भेटाए बापत, खोजे बापत हजुरले मलाई कुनै पनि कुराहरू दिनु पर्दैन दाइ। किनभने मलाई त्यो दुःखमा पर्दा तपाईँले मलाई त्यस्तो अवस्थाबाट उठाउनु भएको छ। तपाईँबाट मैले कुनै कुराहरूको अपेक्षा गरेको छैन दाइ। मलाई तपाईँले जुन सहारा दिनुभयो त्यो नै मेरो लागि ठुलो कुरा हो दाइ।
सुब्बा साहब नमस्कार।
नमस्कार नमस्कार।
भीम भाइ एकछिन यसो जरुरी सल्लाह थियो, एकछिन बाहिर आउनु न।
मास्टर
लिएर आएँ नि भीम भाइ, एकछिन ढिला भएको भए खत्तम हुने रहेछ। ठ्याक्कै त्यो अर्जुनले हेर्न लाएर रहेछ, म बेलैमा नपुगेको भएको त बर्बाद हुने रहेछ।
ल ल, धेरै राम्रो गर्नु मास्टर। खोइ ल्याउ त पूर्जा। ल मास्टर, अब जति सक्दो हामीले यो पैसाको दरदाम मिलाउनु पर्यो। अब के गर्न सकिन्छ मास्टर?
धेरै हतारो गरेर पनि हुँदैन क्या भीम भाइ, धेरै बाठो बन्न खोज्यो भने बाघ पनि फुलिन्छ। ल अहिले मलाई हतारो छ, अहिले म जान्छु, के गर्नुपर्छ कसो गर्नुपर्छ यो मास्टरले दिमाग लाउँछ, तपाईँ चिन्ता नगर्नु। म लाग्छु।
के सल्लाह गर्न आएको थियो मास्टर? त्यो त छेचाउनै पर्दैन।
के सल्लाह हुनु दाइ? त्यही पैसा त हो नि, पैसा माग्न आएको आइगर्छ, खेतमा मल हाल्न पाइनँ, पैसा भएन भन्छ, अस्ति लगेको त्यही दिएको छैन। सुब्बा साहबसँग भनौँ भने सुब्बा साहबसँग भन्न डर लाग्छ भन्छ।
मान्छेलाई पैसा हराएर यहाँ टेन्सन भइरहेछ, दुनियाँलाई पैसा नबाँड्ने मलाई नसोधिकन।
हुन्छ दाइ, मैले छैन भनेर पठाइदिइसकेँ उसलाई।
ल ल, तर म एकछिन दिउँसो वडातिर जानु छ, घर छोडेर कहीँ पनि नजानु नि फेरि।
अब यति भएपछि मलाई आनन्द भयो।
जिन्दगी लमऱ्याङ टुप्पी तन्द्र्याङ भने जस्तो भएको छ अहिले मेरो जिन्दगी। पहिला पहिला ढुङ्गा खाँदा नि पच्ने, अहिले त अब दुई गिलास कोदाको खाँदा नपच्ने।
हेर त मेरो हालत। ए अर्जुन, कता हिँडिस्? ब्याग त घोच्चिकै बोकेर हिँडेको छस् त।
कहाँ हिँड्नु नि बुढा, 20 लाख रुपियाँ पैसा लिएर बैङ्कमा राख्न जानु लाग्यो। तिमीलाई पनि चाहिन्छ कि 2-4 लाख? हेर हेर, यतिको उमेर दिउँसो दिउँसो जाँडा खाएर बाटो बाटोमा ढलेको।
हेर हेर हेर, यस्ताका सम्म दिन आएका, आफ्नो पनि गोजीमा फुट्या कौडी पनि छैन। अब आफू राजा हुने भने चाहिँ सरकारले भत्ता दिए बेला हो, नत्र अरू बेला त यही ताल हो मेरो पनि।
हेर हेर यो झल्के दिउँसैदेखि जाँडा खाएर हिँडेर बुढेसकाल लागिसक्यो, मर्लौ।
बाँचेर नि के गर्नु, त्यो डाँडाघरे अर्जुनले त 20 लाख लिएर हिँड्दो रहेछ।
होइन, के भन्दैछौ तिमी? के यो कुरा साँच्चीकै हो?
मुखले जाँडा खाए पनि यो आँखाले त जाँडा होइन नि बाबु, यही कान र आँखाले देखे हो।
हेर भीमे, मलाई पहिल्यैदेखि शङ्का लागेको थियो त्यही अर्जुनले पैसा चोरेको हो भने। ल हिँड, अब त्यसो गएर बाटैमा च्याप समाउनुपर्छ।
ओहो दाइ, हिजो अलिकति खाना बासी परे जस्तो लाग्थ्यो, पेट लास्टै काट्यो दाइ। एकैछिन म त्यहाँ गएर आउँछु है।
अनि यस्तो हतार परिरहेको बेला लगनको बेला हगन हेर्लाई।
ए मास्टर, तिमीले के भनेर पठाएको त्यसलाई? त्यसले त यहाँ 20 लाख रुपियाँ पैसा लिएर हिँड्छु भन्दैछ अरे नि त। फेरि यहाँ सुब्बाले थाहा पाइसक्यो, अब फर्साद पर्ला जस्तो मास्टर। अब के गर्ने हो मास्टर? गर, जति सक्दो छिटो गर मास्टर, न त हामी फसादमा पर्छौँ।
अर्जुन, एकैछिन पर्खी त।
रात अन्ध्यारो, गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन। रात अन्ध्यारो,